नदीजन्य पदार्थ संकलन र बिक्री वितरणमा कैलालीका स्थानीय तहहरूको मनपरी देखिएको छ। नदीजन्य पदार्थ संकलन र बिक्री वितरणका लागि विस्तृत वातावरणीय प्रभाव अध्ययन प्रतिवेदनको प्रतिलिपि जिल्ला समन्वय समिति र जिल्ला प्रशासनमा समेत बुझाउनु पर्ने हो। तर जिल्लाका स्थानीय तहहरूले जिल्ला समन्वय समिति र जिल्ला प्रशासनमा प्रतिलिपि बुझाउने काम गरेका छैनन्। स्थानीय तहहरूले नदी तथा खोलाको ठेक्का गर्दा सम्झौताको विषयमा जिल्ला समन्वय समिति र जिल्ला प्रशासन अनभिज्ञ हुँदा नियमनमा समस्या हुने गरेको छ। सहकर्मी कमल साउदको रिपोर्ट।
कैलालीका 13 स्थानीय तहहरूमा हालसम्म 2 स्थानीय तहले मात्र जिल्ला समन्वय समितिमा वातावरणीय अध्ययन प्रतिवेदनको प्रतिलिपि बुझाएका छन्। जिल्लाको टिकापुर नगरपालिका र चुरे गाउँपालिकाले मात्र नदी तथा खोलाहरूको वातावरणीय अध्ययन प्रतिवेदनको प्रतिलिपि तथा ठेक्काका सम्झौताको मापदण्ड पठाएका हुन्। धनगढी उपमहानगरपालिका सहित जिल्लाका 11वटा स्थानीय तहहरूले नदी तथा खोलाहरूको वातावरणीय अध्ययन प्रतिवेदनको प्रतिलिपि ठेक्का सम्झौता सम्बन्धी विवरण जिल्ला समन्वय समिति कैलालीलाई दिएका छैनन्। जिल्ला समन्वय समिति कैलालीका सूचना अधिकारी विमल जोशी।
यसअघि पनि नदीजन्य पदार्थ जिल्ला स्तरीय अनुगमन समितिले आइई स्वीकृत गर्ने प्रारम्भिक प्रक्रियाका सन्दर्भ, त्यसपछि पूर्व स्वीकृति लिनुपर्ने निकायहरूको कुरा, नदीजन्य ढुङ्गा गिटी बालुवा सङ्कलन तथा उत्खनन सम्बन्धी मापदण्ड 2077 सङ्घीय सरकारको हो भने सुदूरपश्चिम प्रदेश सरकारको नदीजन्य पदार्थ उत्खनन सङ्कलन तथा व्यवस्थापनका ऐन 2075 मा तोकिएका मापदण्ड र प्रावधान बमोजिम नदीजन्य पदार्थको उत्खनन सङ्कलन र व्यवस्थापन गर्नका लागि पटक पटक परिपत्र गरिएको भए तापनि सम्बन्धित स्थानीय तहबाट सोचे अनुरूपको उपलब्धि हासिल भएको अवस्था हामीले देखेनौँ।
कैलालीका स्थानीय तहहरूले जिल्ला समन्वय समिति र प्रशासनलाई नटेरेका हुन्। स्थानीय तहहरू आफैमा सरकार भएको भन्दै नियमनको अधिकार रहेको जिल्ला समन्वय समिति र जिल्ला प्रशासनलाई नटेर्ने गरेको पाइएको छ। जिल्लाका स्थानीय तहहरूले नै नदी तथा खोलाहरूको वातावरणीय अध्ययन गर्ने र आफै ठेक्का सम्झौता गर्ने भएकाले नदी तथा खोलाहरूको दोहन हुने गरेको छ। नदी तथा खोलाहरूको नियमन तथा अनुगमनको अधिकार रहेको जिल्ला समन्वय समिति र जिल्ला प्रशासन स्थानीय तहहरूले गरेको ठेक्का सम्झौताको विषयमा अनभिज्ञ हुँदा समस्या हुने गरेको हो।
र यसपालि आइई नगरिकन कतिपय ठाउँमा ठेक्का व्यवस्थापन गरिएको, कतिपय ठाउँमा अर्को पालिकाको क्षेत्रमा ठेक्का व्यवस्थापन गरिएको भन्ने सन्दर्भ समेत उठ्यो।
जिल्ला समन्वय समिति कैलाली र जिल्ला प्रशासन कार्यालय कैलालीमा नदी तथा खोलाको ठेक्का सम्झौता सम्बन्धी कुनै पनि विवरण नदिने स्थानीय तहहरूले आफै पनि नियमन गरिरहेका छैनन्। जिल्लाका स्थानीय तहहरूले ठेक्का सम्झौता गरेका नदी क्षेत्र तथा सम्झौता नगरेका क्षेत्रबाट पनि नदीजन्य पदार्थको संकलन तथा बिक्री वितरण हुँदै आएको छ। जिल्ला समन्वय समिति र जिल्ला प्रशासनलाई नटेरेका स्थानीय तहहरूले आफै पनि नियमन गर्न सकिरहेका छैनन्।
आइईको सन्दर्भमा कम्तीमा आइई भइसकेपछि जिल्ला समन्वय समिति, जिल्ला प्रशासन कार्यालयहरूलाई एक एक प्रति उपलब्ध गरायो भने हामीले अनुगमन गर्दा त्यसका कुराहरू पूर्व जानकारी भइसक्यो, त्यो अनुसार अनुगमन गर्न सजिलो हुन्थ्यो। त्यो आउने परिपाटी पनि छैन। अहिलेसम्म के अरे टिकापुर नगरपालिका र चुरे गाउँपालिका बाहेक अन्यको आइई प्रतिवेदन पनि प्राप्त भएको अवस्था छैन। त्यो त्यस कारण हामीले यसपालि उहाँहरूलाई अलिकति सचेत गराएको अवस्था छ। आन्तरिक अनुगमन को संयन्त्र स्थानीय तहमा सक्रिय भएकै छैन। त्यो नभए हुनाले यो झन् ठुलो समस्या देखिरहेको अवस्था भए हुनाले आन्तरिक अनुगमनलाई सुधार गर्न भनेका छौँ।
चुरेफेदीका नदीहरूमा सबैभन्दा बढी मापदण्ड विपरीतको दोहन हुँदै आएको छ। चुरेको संरक्षणको काम गर्दै आएको राष्ट्रपति चुरे मधेस संरक्षण विकास समिति समेत मुखदर्शक हुने गरेको छ। दिनेश खबरका लागि कमल साउद, धनगढी।